चिया एउटा संसारकै एउटा ब्रान्ड नेम पनि हो र सँगसँगै भारत सरकारले यसलाई स्पेसल इकोनोमिक जोनभित्र पनि गाभेको छ। यसलाई प्रोटेक्सन पनि दिनु, यसको सही तपाईँको संरक्षण र विकासको लागि दिएको छ र कडौरो रूपले विशेष यो दार्जिलिङ चियालाई नै मेन्टेन गर्नुको लागि पनि भारत सरकारले मतलब फन्डहरू, मतलब कोषहरू उपलब्ध गराउने गर्छ। तर अहिले अब जुन प्रकारले दार्जिलिङ चिया बगानको स्थिति छ, स्पेसली चिया सँगसँगै चिया श्रमिकहरूको, त्यो एउटा कहाली लाग्दो स्थिति नै छ। र आजको दिनमा दिनदिनै तपाईँको चिया बगानहरू बन्द हुँदै गइरहेको छ र स्पेसली उनीहरूको जुन चाहिँ दैनिक हाजिरा छ, त्यसमा कुनै बढोत्तरी भएको छैन, जबकि राष्ट्रिय जुन चाहिँ दर छ, तपाईँको वेजको जुन चाहिँ रेट छ, त्यो 300 रुपियाँ प्रतिदिन छ, जबकि चिया बगानमा त्यो पाउँदैन पनि। उनीहरूले 162 रुपियाँ मात्रै अहिले पाउँदैछन् भनौँ न। त्यही माथि अहिले हालैमा जुन बोनसले स्पेसली जुन स्थिति जन्माएको छ, त्यो एकदमै कहाली लाग्दो छ र हरेक वर्ष यो समस्या त्यहाँको श्रमिकहरूले भोग्ने गर्छन्। र त्यसैलाई नै मध्यनजर राखेर हामीले विशेष 1951 जुन चाहिँ लेबर प्लान्टेसन एक्ट छ, त्यसलाई संशोधन पनि गर्ने र दार्जिलिङ चियामाथि विशेष एउटा राष्ट्रिय नीति नै निर्धारण गर्नुपर्छ भनेर हामीले विशेष यहाँ अहिले हालैमा जो हाम्रो सांसद हुनुहुन्छ श्रीमान राजु बिष्ट र सँगसँगै उहाँ अहिले टी बोर्डको मेम्बर पनि हुन्छ, उहाँलाई हामीले अलरेडी हाम्रो पोइन्ट्सहरू सबै नै गाभेर उहाँलाई दिइसकेका छौँ र उहाँले यसमा काम पनि गर्नुहुँदैछ। अहिले हालैमा वेज बिलमा पनि उहाँले एमेन्डमेन्ट ल्याउनु भएको छ र सायद आउने दिनमा त्यो लागू पनि हुन्छ होला है। तर मूल कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो माग जुन चाहिँ छ, त्यसमा एउटा चाहिँ यो दार्जिलिङ चाहिँ एउटा स्पेसल इकोनोमिक जोनमा परे पनि यसको अक्सन चाहिँ तपाईँको दार्जिलिङमा चाहिँ हुँदैन र अक्सन चाहिँ तपाईँको बाहिर हुने गर्दा, यी अक्सन हुने गर्नाले गर्दाखेरि मालिकहरू जसरी अहिले हाबी भएको छ बोनसलाई लिएर है, आज सरकारको पनि कुरा सुनिरहेको छैन होइन, राज्य सरकारकै मतलब नेतृत्वमा नै अहिले मिटिङ हुँदाखेरि पनि मालिकहरूले तपाईँको जुन हिसाबले आफ्नो धलिमलि गर्छ, त्यो हेर्नु लायकको छ। इभन सरकारलाई पनि उनीहरूले संज्ञानमा लिएको छैन, सरकारलाई पनि उनीहरूले मतलब सोझै अब नकारी नै दिएको छ, त्यो त्यस्तै बुझिन्छ कता कता। तर कुरा चाहिँ के छ भने जब जुन दिन तपाईँको अक्सन सेन्टर चाहिँ दार्जिलिङमा हुन्छ र अक्सन त्यहाँबाट हुन थालेपछि सही चियाको दर भाउ पनि चाल पाउँछ र त्यही हिसाबले के अरे मजदुरहरूले पनि आफ्नो रिमुनेरेसन पनि पाउनेछन्, त्यही हिसाबले बोनस पनि पाउनेछन्। र अब फेरि पुनः हामी के अरे हाम्रो सांसद महोदय जो टी बोर्डका मेम्बर हुन्छ, उहाँलाई हामी माग पनि गर्छौँ कि एटलिस्ट दार्जिलिङ चिया एउटा स्पेसल इकोनोमिक जोनमा पऱ्यो भने त्यसको अक्सन सेन्टर चाहिँ दार्जिलिङमा नै स्थापित गरिदिए जस्तो, जुन ई अक्सनको नाममा यो चिया अहिले बाहिर अक्सन हुने गर्छ र यहाँ एक्चुअली यहाँको जुन चाहिँ यहाँ हामीले जुन हिसाबले यहाँको अहिले इकोनोमी छ, त्यो हामीले चालै पाउँदैनौँ। त्यसले गर्दाखेरि इभन जसले लड्दैछन्, जसले यसको लागि चिच्याउँदैछन्, जसले हक र अधिकारको लागि लड्दैछन्, उनीहरूले ठिकसँगले आफ्नो कुरा राख्नु पाइरहेको छैन र मूल रूपले चाहिँ के छ भने श्रमिकहरूले न्याय पाइरहेको छैन। मूल रूपले अगर यो अक्सन सेन्टर चाहिँ दार्जिलिङमा स्थापित हुने बित्तिकै मलाई लाग्छ यो जति पनि बिमारीहरू छ, यो बिमारीहरू, यो जति पनि तपाईँको समस्याहरू छ, त्यो आफै नै तपाईँको समाधान भएर चाहिँ जान्छ र यो चाहिँ यथाशीघ्र हुनुपर्छ, किनभने अब शीत सत्रमा आउनेछौँ, हामी चाहन्छौँ यसमाथि अब उहाँले संसदमा बोलिदिए पनि जाओस् र चियाको अलग्गै एउटा मिनिस्ट्री बनाउने पनि कुरा चलिरहेको छ होइन, अब त्यो हुन सक्यो भने त एकदमै राम्रो। तर एटलिस्ट दार्जिलिङ चिया संसारको एउटा ब्रान्ड नेम छ र अहिले जुन स्थितिमा दार्जिलिङ चिया र दार्जिलिङ चियाको स्थिति छ र श्रमिकहरूको स्थिति छ, त्यसलाई ध्यानमा राखेर भारत सरकारले यसलाई संज्ञानमा लिएर काम गर्नुपर्ने आवश्यकता छ।